सडक नभएको ठाउँमा पुल बनायो भन्ने खालको कुराहरू पनि कता कता आएका नआएका होइन। तैपनि हामीले यस्ता कुराहरूलाई अलिकति नियन्त्रित गर्दै हामीले गर्ने खर्चमा कसरी सकेसम्म थोरैभन्दा थोरै खर्चमा धेरैभन्दा धेरै काम गर्न सकिन्छ त्यतातर्फ हाम्रो ध्यान जानु जरुरी छ भन्ने मलाई लाग्दछ। र अस्ति बिचमा पोखरामा आर्थिक मामिला मन्त्रालयले कार्यक्रम राखेको थियो र मैले त्यहाँ पनि कुरा राखेको थिएँ, त्यहाँ कार्यालय प्रमुखजी पनि आउनुभएको थियो। र विशेष त के भने हामीले अहिले प्रदेशले गर्ने कुराहरू, सङ्घले गर्ने कुराहरूमा र स्थानीय गर्ने कुराहरूमा पनि गाउँमा सडक, सानसानो सडक बनेका छन्। त्यो सडकहरूमा उकालो क्षेत्रमा ठाउँमा चाहिँ ढलान गर्ने प्रचलन छ, प्राविधिकहरूको सल्लाह पनि त्यही हुन्छ। तर के छ भने हामीले ढलान गरेर, सिमेन्टको ढलान गरिरहँदाखेरि हामीले त्यहाँ चाहिँ सानो 4 इन्चीको ढलान गरे हुने त्यो बाटो धान्ने बाटोमा हामीले गर्छौँ। हाइवेमा जति बनाउँछौँ 1-1.5 फिटको बाटोको निर्माण त्यही अनुसारको हामीले ढलान गर्छौँ। भनेपछि त्यो खर्च अनुसारको त्यो हाम्रो त्यहाँ चाहिँ त्यो फिट भएन भन्ने मलाई लाग्दछ। मैले भन्नु खोजेको के भने कुनै पुल चाहिँ मुसा क्रस गर्ने पुल छ भने मुसा क्रस गर्ने पुललाई त्यही अनुसारको थोरै पैसाले त्यो पुल निर्माण गर्नुपर्छ, धेरै खर्च नगरेर। तर कहीँ चाहिँ हात्ती क्रस गर्ने पुल जरुरी छ भने त्यही खर्चको ठुलो पुल, बलियो पुल बनाउनु पर्यो। भनेपछि हामीले जस्तो खालको आवश्यकता छ त्यो नगरिकन हामीले एउटा ट्रेनको रूपमा चलन गर्ने जुन चलन छ, विशेष रूपमा प्राविधिक साथीहरूलाई मेरो अनुरोध छ, तपाईँहरूले त्यो साँच्चैमा कस्तो खालको संरचना आवश्यक छ त्यसलाई ध्यान दिएर गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र अर्को यो खानेपानीको बारेमा मेरो कुरा छ केही। खानेपानीको बारेमा हामीले अहिले गाउँ गाउँमा धेरै ठाउँमा खानेपानीको विकास निर्माण सेवा गरिसकेका छौँ, दिइसकेका छौँ। तर के छ भने अहिले मैले हेर्छु खानेपानीको ट्याङ्कीसम्म पानी पुगेको छ, त्यो सम्बन्धित कार्यालयले गरिदिएको छ। त्यसपछि रिजर्भर ट्याङ्कीबाट डिस्ट्रिब्युसन लाइनको जुन गाउँ गाउँमा जाने पाइपलाइन छ नि, त्यसले चाहिँ त्यहाँ गाउँकै मान्छे साथीहरूले त्यहीँकै श्रमदानबाट त्यसलाई चाहिँ पानीको पाइपलाई गाडेर लानुपर्छ भन्ने एउटा प्रावधान पनि हो। तर अहिले चाहिँ पाइप दिएको छ, तर त्यो पाइपलाई हामीले डाँडा डाँडामा बाटो बाटोमा त्यत्तिकै बिछ्याइएको देखिएको छ। एक वर्षपछि के हुन्छ, त्यसलाई बिछ्याएको पाइपलाई कसैले पाइप काटिदिन्छन्, कहिले राति कसैले काटेर लगिदिन्छन्, कहिलेकाहीँ भिरालोमा बसेकोलाई आगो लाग्दाखेरि जलेर जान्छ, अनि अर्को वर्ष फेरि मर्मतको लागि पाइप चाहियो भन्ने खालको त्यो खालको दोहोरो खर्च भइरहेको छ। त्यस कारण मेरो खानेपानीसँग सम्बन्धित कार्यालयको साथीहरू मेरो अनुरोध छ, तपाईँहरूले जहाँ जति पाइपको लाइन दिनुहुन्छ, डिस्ट्रिब्युसन लाइन गर्नुहुन्छ, ती सबै लाइनलाई तपाईँहरूको अगुवाईमा, तपाईँको निर्देशनमा गाउँका साथीहरू राखेर तपाईँले त्यो पाइपलाई गाडेर मात्र त्यसलाई सेवा दिनको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ कुरा आइसकेको छ, हामीले चाहेर पनि विकास निर्माणका कुराहरूलाई कन्ट्र्याक्टर जो अहिले निर्माण गर्ने निर्माण विशेष साथीहरू हुनुहुन्छ, उहाँको कमजोरी, केही साथीहरूको कमजोरी गर्दाखेरि हामीले जतिसुकै चाहेर पनि हामीले त्यो विकास निर्माण अगाडि बढाउन सकेको अवस्था छैन। र मेरै क्षेत्रमा भानुमार्ग छ, यति धेरै ठुलो प्रयास गरियो, धेरै ठुलो प्रयास गरियो, हरेक वर्ष बजेट विनियोजन हुन्छ, तर त्यहाँ चाहिँ ठेकेदारको लापरवाही कारणले गर्दा त्यसलाई हामीले अगाडि बढाउन सकिरहेका छैन। हरेक वर्ष विनियोजन हुन्छ, हरेक वर्ष फ्रिज हुन्छ भनेपछि यो खालले हामी अगाडि बढ्न सक्दैनौँ। त्यसको लागि माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ, भोलिका दिनमा यसलाई कसरी हो त यो सार्वजनिक खरिद ऐन अहिले अलिकति त्यसलाई अझैभन्दा व्यापक चलन गर्नु, सुधार गर्नुपर्ने हो कि मेरो यहाँलाई हार्दिक अनुरोध छ। अर्को कुरा के छ भने हामीले ग्रामीण सडकमा अहिले सडक गएपछि गाउँका साथीहरूले मानिसहरूले चाहिँ त्यहाँ पिच गरिदिइहाल्नु पऱ्यो भन्ने खालको जुन एउटा माग छ नि, उहाँहरूको माग जायज छ, पिच गर्नुपर्छ। म पनि भए म पनि माग्छु, तर त्यो सबै कुरो सम्भव छ कि छैन त्यसलाई हामीले अलिकति प्राविधिक दृष्टिकोणले त्यसलाई हामीले भन्नु जरुरी छ। कम्तीमा पनि हामीले गाउँमा गएका बाटाहरूलाई पिच गर्न प्रयास गरौँ। पिच गर्न सकिँदैन भने हामीले नाली बिचमा नाली बनाएर ग्राभलिङ गर्छौँ नि, ग्राभलिङ गरेर हल्का ढङ्गले छोडिन्छौँ। त्यो गर्ने ग्राभलिङलाई ग्राभलिङ सँगसँगै हामीले त्यहाँ डस्ट हालेर, स्टोन डस्ट हालेर त्यसलाई कम्तीमा पानी हालेर रोलिङ गरिदियो भने त्यो बाटो धेरै गतिलो हुनाले नि राम्रो हुन सक्दछ। हामीले निर्माण प्रक्रियामा त्यसलाई ध्यान दिनु जरुरी छ। त्यसको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आज स्वयं माननीय अर्थमन्त्री यहीँ हुनुहुन्छ। अहिले बिचमा अहिले सङ्घीय सरकारले अलि प्रति माथिमा अहिले के भएको छ भने यो रोड सम्बन्धी राइट अफ वे, राष्ट्रिय राजमार्ग र प्रादेशिक सडक, यी कुराहरूमा अहिले कुरा आइसकेपछि राइट अफ वेमा नजिक जोडिएका जग्गाहरूबाट त्यो सम्बन्धित जोडिएको जग्गा धनीले 25% चाहिँ ट्याक्स तिर्नुपर्छ जनताले भनेर, एकचोटि तिर्नुपर्छ भनेर भनेको आएको छ। यसमा अलिकति विवाद भएको मैले महसुस गरेको छु। अहिले जनताहरू चाहिँ कसरी तिर्ने, के हो यो भन्ने खालको कुरा चाहिँ स्पष्ट हुन सकिरहेको छैन। यसलाई माननीय अर्थमन्त्रीले स्पष्ट पारिदिनुको लागि म यहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र समग्रमा यो खानी तथा खनिज पदार्थ सम्बन्धी हिजो मात्रै केन्द्रीय हाम्रो काठमाडौँमा संसद सचिव संसदमा यो छलफल भएको छ र प्रदेशले खानी तथा खनिज पदार्थ सम्बन्धी एउटा विधेयक पास पनि गरिसकेको छ र मलाई लाग्छ सङ्घीय सरकारले यसलाई पनि विधेयक रूपमा पास गरेर एउटा ऐन निर्माण गरिसकेपछि भोलिका दिनमा हामीलाई चाहिने निर्माण सामग्रीहरू खोज्नका लागि यति धेरै कठिनको यात्रा गर्नु पर्दैन भन्ने मलाई लाग्दछ। त्यसतर्फ माननीय मन्त्री त्यहीँ हुनुभएको हुनाले यसलाई अझै व्यवस्थित गर्नको लागि म यहाँलाई हार्दिक अनुरोध गर्दै, समय मैले भन्नु धेरै थियो तर यहाँ समय कम छ। र अर्को मुख्य कुरा तपाईँलाई म भन्न चाहन्छु, विशेष त कृषि सम्बन्धी छ। हामीले कृषिलाई जुन रूपमा ध्यान दिनुपर्ने हो कृषिलाई ध्यान दिन सकेनौँ। अहिले पनि हामीले बेलैमा कृषकहरूलाई मल वितरण गर्न सकेनौँ। त्यसको मार कृषकले प्रत्यक्ष बेहोरिरहेको छ, अप्रत्यक्ष तपाईँ हामीले बेहोरिरहेका छौँ। त्यसकारण अब हामीले कृषिलाई उद्यम र कृषकलाई चाहिँ उद्यमी बनाउनको लागि आज प्रदेश सरकारले पाइला चालेको छ र स्थानीय सरकारले त्यो अनुसार गर्नेछ र भोलिको दिनमा सङ्घीय सरकारले पनि कृषिलाई उद्यम र कृषकलाई उद्यमी बनाउन लागि थप पहल गरोस् भन्ने अनुरोध गर्दै आज जुन खालको कार्यक्रम भयो यसलाई मैले राम्रो एउटा अवसरमा लिएको छु। र यति भन्दै पुनः सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दै आजको साथी संस्थालाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।